बालेन सरकारका गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुभएको छ। यो राजीनामालाई कसरी हेर्नु भएको छ तपाईँले?
धेरै रस्साकसीपछि हैन राजीनामा दिनुभयो उहाँले। अब राम्रै के अरे गृहमन्त्रीको रूपमा राम्रै नतिजा दिन थाल्नु भएको थियो हैन। तर एउटा सम्पत्ति विवरण फारम भर्दाखेरि तपाईको के अरे सेयर पनि उल्लेख चाहिँ नि गरिदिनु भएको भए यो प्रकरण चाहिँ नि यसरी उठान हुन्थेन हैन। अन्य मन्त्रीहरूले पनि आफ्नो सम्पत्ति विवरणमा सेयर भर्नु भएको छ हैन, यति छ भनेर, यति कित्ता छ भनेर भर्नु भएको छ। उहाँले भरिदिनु भएको भए यो प्रकरण यति माथि पनि जान्थेन हैन। तर हजुर
तर डिआइजी साहब यति मात्र होइन, सेयरको विषय मात्र होइन, उहाँको पोखराको जग्गाको विषय, अन्य बिचौलियाहरूसँग साँठगाँठको विषय, विभिन्न काण्डै काण्ड आयो कि विवादै विवाद आए।
होइन, हो मैले भन्न खोजेको के भन्दा तपाईँलाई जस्तो सेयरको कुरो हो, एउटा मिडियाले सेयरको चाहिँ नि कुरा त्यो पनि कोसँग भन्दाखेरि दीपक भट्टसँग हो।
तर यतिखेर आधार चाहिँ सेयरको बन्यो।
दीपक भट्टको अब कम्पनी त्यो पनि सेयर हेर्नुहोस् न, त्यो 7वटा सेयर पनि उसले चाहिँ नि मिलोमतोमा अध्यक्ष, त्यो बेलाको प्राधिकरणको अध्यक्ष, बिमा प्राधिकरणको अध्यक्षलाई नै उहाँ उसैले नै नियुक्ति गराएछ हैन। अब नियुक्ति गराएपछि त ऊप्रति त लोयल चाहिँ हुने भयो नि त हैन। उसले नै नाजायज रूपले त्यो 7वटा लघुवित्त
तर त्यो सातवटा कसरी चाहिँ लाइसेन्स प्राप्त भयो, त्यो के हो कुरो? त्यो त्यहाँभित्र पनि त रह्यो नि त,
हो, त्यसमा अध्ययन गर्न ज्यादा जरुरी छ। हेर्नुहोस्, टाइम लाग्छ हैन, त्यसमा अध्ययन चाहिँ नि गर्न बहुत जरुरी छ। तर एउटा हामी के बुझौँ भन्दाखेरि एउटा तपाईँको मिलोमतोमा त्यो चाहिँ नि 7वटा बिमा कम्पनी हडपेको भन्ने कुरा आएको छ, हडपेको।
आएको छ।
त्यो मध्येको दुईटामा हाम्रो गृहमन्त्री, पूर्व गृहमन्त्री भनौँ न, अब राजीनामा स्वीकृति भइसक्यो, दिनुभएको छ मात्रै हो।
अब त पूर्व राजीनामा दिनुभयो, अब स्वीकृति त प्रधानमन्त्रीबाट
अहिलेसम्म त गृहमन्त्री हुनुहुन्छ नि होइन,
होइन, राजीनामा दिएर निस्किसक्नुभयो मन्त्रालयबाट।
स्वीकृति त हुनु पर्यो नि त होइन।
हो
राजीनामा दिनुभएको गृहमन्त्री होइन जीको चाहिँ नि संलग्नता देखियो हेर्नुहोस् है।
हो, देखियो।
अब त्यो पनि कस्तो व्यक्तिसँग भन्दाखेरि अहिले चाहिँ सम्पत्ति शुद्धिकरणमा को मुद्दामा चाहिँ छानबिन भइरहेको व्यक्तिसँग होइन।
हो हो,
त्यस्तो व्यक्तिसँग चाहिँ अहिलेको सरकारको मन्त्री जोडिनु भनेको त त्यो त कसैले पनि कल्पना गर्दैन नि त।
कल्पना गर्दैन।
किन कल्पना गर्दैन भन्दाखेरि सुशासनको जगमाथि टेकेर बनेको सरकार हो यो,
हो, जेन्जीको रगतमा टेकेर बनेको यो बनेको गृहमन्त्री जेन्जीका अगुवा बनेका व्यक्ति हुन्, जेन्जीको नेतृत्व गरेका बनेका व्यक्ति हुन्।
जेनजीको रगतमा हो त। हो हो हो
तर चौतर्फी आलोचनै आलोचना भयो होइन। यो बालेन सरकारले जान्नेलाई छान्ने भनेर चाहिँ उसको एउटा त्यो उनै छ के होइन। तर कस्ता चाहिँ मन्त्री छानेछ कि कतै 15 दिनमा गृहमन्त्री बनेको 26 दिन भएछ, आज 26 दिनमा चाहिँ उहाँ निकाली माग्नुभयो, निक्लिनु भयो के। कस्ता मन्त्री छानेछ, जान्नेलाई छान्ने भन्नु होला।
यस्तो छ हेर्नुहोस् न, तपाईँको अब सुदनजी त अब 24 पछिका चाहिँ नि चिर परिचित पात्र हुन् तिनी होइन। 24 पछिका सबैले चिन्ने पात्र हुन् होइन।
हो
सरकार बनाउनेदेखि लिएर होइन रविजीलाई र उसलाई के अरे अहिलेको प्रधानमन्त्रीजीलाई को बिचमा एकता गराउने पनि मुख्य पात्र उहाँ नै हो।
हो
जेनजी आन्दोलन भयो, जेनेरेसन जेड भाइ बहिनीहरूको अगुवाईमा भएको आन्दोलन हो होइन।
हो,
क्षति भयो, मुलुकले पनि क्षति बेहोर्यो, उहाँहरूले पनि चाहिँ नि होइन शहादत प्राप्त गर्नु पर्यो, ठुलो क्षति भयो होइन।
बेहोरे गर्नु पर्यो।
अब त्यो क्षति भइसकेपछि के को लागि भयो त, के सपना के थियो त, माग के थियो, उद्देश्य के थियो, त्यो चाहिँ नि दिवंगत के अरे विद्यार्थी भाइ बहिनीहरूको होइन जो शहीद हुनुभयो उहाँहरूको के थियो त सपना?
हो,
त्यही सपना पुरा गराउने अभियानमा कसैले जेनजी भने, कसैले जेनजी उनी होइन भने है, जेसुकै भए तापनि जेनजीकै आवरणमा बालेनजी के अरे हाम्रो सुदन गुरुङ देखिनुभयो हो।
देखिनु भयो,
24 गते भन्दा पनि 25 गतेबाट त बाक्लै देखिनुभयो।
देखिनु
सरकार गठन गर्ने हैसियतको रूपमा पनि उहाँलाई हामीले देख्यौँ होइन।
देखियो,
पहिला बालेन शाहजीलाई प्राइम मिनिस्टरको रूपमा अफर गरियो, उहाँले केही कारणले गर्दा मान्नु भएन।
गरियो,
त्यसपछि हाम्रो सुशीला म्यामलाई मानियो। यसमा त सम्पूर्ण भूमिकामा अन्य जेनजी भाइ बहिनीहरू जसलाई आजको मितिमा पनि नामले हामी चिन्छौँ नि, कोही कसैले पनि अग्रसरता लिएको थिएन त्यो बेला।
थिएन,
खालि only one who was there was Balen के अरे के अरे सुदनजी होइन, सुदनजीकै जम्मै सक्रियता देखियो।
सुदन थियो,
त्यसपछि ढोका थुनेर चुक्कुल लगाएर यो हाम्रो जेनजी भाइ बहिनीहरूको सपना तपाईँ दुईजना हामी सबै एक नभइकन पुरा गर्न सक्दैनौँ भनेर त्यो सङ्कल्पका साथ तपाईँको हालको प्राइम मिनिस्टर र रवि लामिछानेजीलाई पनि उहाँले मिलाउने काम गर्नुभयो।
हो हो
त्यो समाचारबाट हामीले पनि सुनेको हो, वास्तविकता पनि त्यही हो।
सुनेको हो,
अब के छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा छोटो समयमा धेरै पात्रहरू गाँसिन आए।
गाँसिन आए,
उहाँ त के अरे सुदन गुरुङजी त यो 23-24 को आन्दोलन पछि मात्रै गाँसिन आउनुभयो होइन, अन्य अन्य चाहिँ पार्टीमा हुनुहुन्थ्यो।
हो हो
अब यो नयाँ नयाँ चाहिँ नि के अरे पार्टीले गति लिइरहेको बेला यो पार्टी लाई मन पराएर होइन, यो पार्टीकै चाहिँ नि भविष्य छ भनेर यो पार्टीसँग चाहिँ नि जोडिनको लागि धेरै युवाहरू आए होइन, सदस्यता लिएर चाहिँ नि तपाईँको पार्टीमा आबद्धता पनि जनाए, आबद्ध भए।
आए, जनाए,
अब यो बिचमा चाहिँ नि कसरी सब को कस्तो छ, ओम गिरी कस्तो छ, उहाँ कस्तो, म कस्तो भनेको पृष्ठभूमि त सबैको त्यो छोटो समयमा जानकारी हुने कुरै भएन।
भएन,
जस्तो तपाईँले इङ्गित गर्न खोज्नु भएको मन्त्री दीपक शाहलाई पनि होला, जो चाहिँ नि हट्नुभयो, हटाइयो भनौँ न होइन।
हो हट्नुभयो, 15 दिनमै हट्नुभयो उहाँ त।
भनेपछि सबैको बारेमा त
तर यो डेज अब जुन यो बालेन सरकार भनेको 5 वर्षको लागि, 5 वर्षमा कसैले पनि हल्लाएर हल्लिने सरकार छैन, बलियो सरकार बनेको थियो। तर आफ्नै काण्डले पत्ता साफ हुन थाले।
हो एउटा अब के हुन्छ भने नि
तर जनताले यो आशा अपेक्षा त थिएन, यो त यस्तो अवस्था थिएन,
होइन, एउटा कुरा के भन्दा गृहमन्त्रीजी सुदन गुरुङजीले होइन अहिले मन्त्री पदमा आएपछिको उहाँको उपार्जन त होइन यो, उहाँको आर्जन त होइन यो, हो कि होइन भनौँ न।
होइन।
मन्त्री पदमा त उहाँले जति तपाईँले कति दिन बस्नुभयो उहाँ गृहमन्त्रीमा?
26 दिन 26 वर्ष
26 दिन। 26 दिनमा उहाँले त खालि डेलिभरी नै दिन खोज्नुभयो, आर्जन गर्नेपट्टि त लाग्नु भएन उहाँ, सुनिएन नि त होइन।
दिनुभयो, लाग्नु भएन। मन्त्रालयमा सुतेको समेत
मन्त्रालयमा सुतेको दृश्य पनि हेर्नुभयो, कति उचित त्यो कति अनुचित त्यो छोडिदिएँ मैले होइन।
हो
तर उहाँले आर्जन, गैर कानुनी आर्जनतिर त लाग्नु भएन होइन, आजसम्म सुनिएन केही पनि होइन।
सुनिएन,
अब उहाँको आर्जन त विगतकै देखियो, र त्यो आर्जनको चाहिँ नि उहाँले खुलस्त पनि गर्नुभएको छ।
देखियो, गर्नुभएको छ,
सम्पत्ति त्यो के अरे सरकारलाई होइन आफ्नो सम्पत्ति विवरणमा सम्पूर्ण कुरा खोल्नु भएको छ।
हो सम्पत्ति विवरण।
म त भन्छु उहाँले मात्र होइन, सबैले इमान्दारीका साथ आफ्नो सम्पत्ति विवरण
तर हजुर डेजी साहब, कुरो चाहिँ के आयो भन्दाखेरि आफ्नो सम्पत्ति कति छ भनेर सार्वजनिक गर्दै गर्दाखेरि, सम्पत्ति विवरण देखाउँदै गर्दाखेरि सुदन गुरुङले आफ्नो सेयर लागतको विषयमा खुलस्त किन बनाइदिएनन्, किन यो विवादात्मक तरिकाले, शङ्कास्पद तरिकाले चाहिँ लुकाएर राखे भन्ने कुरा हो के?
हो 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 उहाँले के सोच्नुभयो होला भने अब विवादित व्यक्ति हो, विवादित व्यक्तिको त त्यहाँ त संस्थागत चाहिँ नि ऊ छ होइन,
हो
साझेदारी छ।
साझेदारी छ
त्यो संस्थागत साझेदारी भएको व्यक्ति जसलाई चाहिँ नि मुद्दा आकर्षित छ र त्यो व्यक्तिलाई चाहिँ नि बिचौलियाको नामले चिनिन्छ होइन।
जुन अहिलेसम्म कसैले पनि हल्लाउन सकेका थिएनन्, पक्ड्न सकेका थिएनन्, बिचौलियाका नाइके बनेका दीपक भट्टलाई जसले सुदन गुरुङले नै आफैले समातेर भित्र हालिदिए।
हाले हो होइन, यो एउटा कुरो सुदनजी माध्यम हुनुभयो, तर मलाई लाग्छ उच्च तहबाटै
त्यसरी उहाँले खुलाउनु पर्ने थियो, नखुलाएर विवाद शङ्कास्पद तरिकाले लुकाउनु किन भयो होला?
हो। अब ओमजी मलाई के लाग्छ भने नि अब संस्थागत रूपले नै सेयर चाहिँ नि भएको त्यो पनि अनधिकृत मार्गबाट लघु बिमा चाहिँ नि मा चाहिँ नि उहाँले चाहिँ नि हत्याउनु भयो भन्ने कुरा छ होइन।
हो
तपाईँको दबावमा पारेर त्यो 7वटा लघु वित्त ऊ चाहिँ नि प्रोग्राम के अरे उहाँले चाहिँ ल्याउनु भयो होइन, ल्याउनु भयो।
हो ल्याउनु भयो,
त्यसमा चाहिँ नि उहाँको पनि दुईटामा चाहिँ नि सेयर उहाँले किन्नुभयो, खरिद गर्नु।
किन भयो देखियो,
सेयर किनेको त अपराध त होइन होइन, तर उहाँले अब त्यस्तो
होइन होइन, लुकाउनु चाहिँ किन भयो भन्ने कुरा हो त।
हो मेन कुरो त्यही त, उहाँले चाहिँ नि प्रश्न जसरी सम्पत्ति चाहिँ नि देखाउनु भयो नि त्यो चाहिँ म त त्यो सम्पत्ति सार्वजनिकमा उहाँहरूले हदैसम्म इमान्दारिता देखाएको जस्तो लाग्छ।
विवरण सार्वजनिक गर्नुभएको थियो।
हेर्नुहोस् है, होइन तपाईँ हेर्नुहोस् न, विगतको नेताहरूले सम्पत्ति विवरण चाहिँ पेस गरेको हेर्नुहोस् न, देख्नु भएको छ राम्रोसँग होइन।
तर डिआइजी साहब, तपाईँले भन्नुभयो इमान्दारिता देखाए, तर इमान्दारिताको खोल ओढेको जस्तो देखियो त यतिखेर त।
महलमा बस्नेहरूले पनि होइन। त्यही त मैले भने नि, अब इमान्दारिता त्यो सम्पत्तिमा छ कि छैन भन्ने कुरो त अब त सरकारको निकायहरूको दायित्व हो नि त, हो कि होइन?
हो हो
उहाँहरूले त प्रश्न गरिदिनु भयो त, स्रोत के हो? स्रोत त देखाउनै पर्छ त्यहाँ।
देखाउनै पर्छ,
सम्पत्ति विवरण उल्लेख गरेपछि स्रोत त देखाउनै पर्यो।
देखाउनै पर्यो।
त्यो स्रोत अब स्रोत पनि कतिपयले देखाउनु भयो होला, कतिपयले देखाउनु भएको छ कि छैन थाहा छैन होइन।
हो, छैन,
अब त्यो त सरकारको दायित्व हो नि त। सम्पत्ति विवरणको जुन चाहिँ नि उपलब्ध गराउनु भएको छ भने आफ्नो नाममा रहेका सम्पत्ति विवरण बाउको बाजेको नाममा, त्यसको चाहिँ नि स्रोत पनि उहाँहरूले खुलाउनु भएको छ कि छैन र यो स्रोत के हो, नखुलाएको छ भने स्रोत के हो त भन्ने बुझ्ने त अब राज्यको दायित्व हो। हेर्नुहोस् होइन, यता तपाईँले नखुलाउनु भएको किन भन्नुभयो नि, त्यो उहाँलाई पनि कता कता हिचकिनु भयो जस्तो लाग्यो कि मलाई। किनभने त्यसै पनि ठुलो बिचौलियाको नाम छ, त्यो बिचौलियाकै चाहिँ नि उसमा के अरे उसमा गएर चाहिँ नि सेयर खरिद गर्दा मेरो नाम त आइहाल्छ।
छ,
अहिले त लुक्दैन नि केही कुराहरू।
लुक्दैन,
आयोगको कार्की आयोगको रिपोर्ट त चुहियो, लुकेन भने केही कुराहरू त अहिले त लुक्दैन नि, पारदर्शी छ नि।
चुयो, हो
मिडियाहरूले पनि खोजी खोजी ल्याउँछ।
हो
हो, मिडियाले ल्याएको कुरामा कति सत्यता होला, कति गलत होला, कति साँचो होला, त्यो त अब छानबिन पछि थाहा हुने कुरा हो नि होइन।
हो।
त्यही हिसाबले पनि उहाँलाई अलिकति बात लाग्छ भन्ने, अलि आलोचित भइन्छ भन्ने हिसाबले पनि त्यो उल्लेख चाहिँ नगरेको हो कि जस्तो लाग्छ मलाई।
अब जुन गृहमन्त्री, अब त पूर्व गृहमन्त्री सुदन गुरुङले जुन 26 दिनको जुन कार्यकाललाई कसरी तपाईँले मूल्याङ्कन गर्नुहुन्छ तपाईँले?
हजुर होइन, सब केहीले भन्छन्
अब अहिलेसम्मकै सबैभन्दा शक्तिशाली गृहमन्त्री भनेर चिनिन्थ्यो, तर उहाँले नैतिकता देखाएर जानुभयो भन्ने कुरा छ। कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ? एउटा डिआइजी, तपाईँ पनि अध्ययन अनुसन्धानकर्ता हुनुहुन्छ।
उहाँको 26 दिनको कार्यकाललाई मैले धेरैले उटपट्याङ भन्छन् है, मैले उटपट्याङ मात्रै मान्दिनँ, उटपट्याङ मात्रै मान्दिनँ।
हो
हो, केही कुराहरू अपाच्य,
हो
सबैले चाहिँ नि त्यो कुरा नस्वीकार्ने खालको गतिविधि पनि उहाँले गर्नुभयो।
हो
तर धेरै कामहरू है मैले देखे अनुसार एउटा इमान्दारीका साथ आफ्नो मातहतलाई चाहिँ नि परिचालन गरेको जस्तो मलाई लाग्छ।
हो
हेर्नुहोस्, मलाई त मभन्दा पनि अझ धेरै कुराहरू त होइन बालेन्द्र के अरे सरी सुदन गृहमन्त्रीज्यूको कमान्डमा रहेका होइन हाम्रो सुरक्षा निकायहरूका उच्च पदस्थ व्यक्तिहरूलाई नै थाहा होला होइन, कति सहज थियो उहाँको के अरे उहाँ मन्त्री हुँदा होइन, उहाँ गृहमन्त्री हुँदा सुरक्षा निकायलाई काम गर्न कति सहज थियो होइन, कति ढुक्क थियो, त्यो त अहिले बहालमा रहेकाहरूलाई थाहा होला होइन।
थियो,
तर कतैबाट चाहिँ नि मैले गुनासो चाहिँ नि सुनिनँ। हेर्नुहोस्, अब राम्रो कुरा अलि आँटिलो, हक्की होइन, स्पष्ट बोल्ने होइन, त्यस्तो पात्रको रूपमा चाहिँ नि मैले उहाँलाई लिन्छु।
हो
हुन त उहाँका केही केही कामहरू होइन अलिकति आलोचनाको विषय पनि भयो, ट्राफिक पनि बन्दिनु भयो होइन, भौतिक पूर्वाधार मन्त्रीको भूमिका पनि आफैले गर्नुभयो होइन, निर्देशन दिनुभयो होइन।
भयो, हो गर्नुभयो,
त्यो निर्देशन मैले व्यक्तिगत रूपले के भन्छु भने निर्देशन ठिक थियो, त्यो जुन त्यो के अरे निर्माणहरूको सिलसिलामा जुन बोल्नु भएको थियो त्यो ठिक थियो, तर ठिक हुँदा हुँदै पनि त्यो गलत व्यक्तिको मुखबाट आयो कि त्यो कुरा ठिक थियो।
हो हो हो।
त्यो
तर जसरी एउटा युवाले देश र जनताको लागि जसरी एउटा काम गर्ने हुटुटी लिएर जसरी एउटा जनता सामु फिल्डमै खटिन्छ, त्यो युवालाई यसरी लखटियो कि जुन उदाहरण यतिखेर हामी माझै देखियो, जुन सुदन गुरुङलाई
लखेटिने होइन, एउटा कुरो नि लखेटिने भन्दा पनि हुन त राम्रो काम गर्नेहरूलाई कसैले पनि मन पराउन्नन्।
हेर्नुहोस् त चौतर्फी आलोचना भयो। अब प्रहरी प्रधान कार्यालयमै गएर निवेदन बुझाए कि सुदन गुरुङलाई पक्राउ गरी खोरभित्र हालेर अनुसन्धान गर्नु पर्यो, छानबिन गर्नु पर्यो भनेर केही जेनजीका अगुवा भन्नेहरूले, केही लिडरहरू, केही व्यक्तिहरूले चाहिँ उजुरी नै दिए,
हो, धेरैलाई छोटो समयमा लोकप्रियता हासिल गरेका व्यक्तिलाई कसैले पनि मन पराउन्न। छोटो समयमा उहाँले त राम्रै डेलिभरी गरिरह जस्तो मलाई लाग्थ्यो होइन, राम्रै थियो भनेपछि राम्रो गरिरहेको व्यक्तिलाई अब फेरि धेरैलाई डर पनि भयो होला।
गर्नुभएको थियो, लाग्थ्यो। हो हो
सबै जताततै चाहिँ नि मुछिएका छन् व्यक्तिहरू, हिजोका राज्य सञ्चालनसँग जोडिएका होइन, राज्य सञ्चालनमा जोडिएका धेरै महानुभावहरूमाथि त धेरै तपाईँको आरोपहरू छ।
हो,
अब उहाँले त अब राति राति चाहिँ नि अब हिजो के अस्ति पनि हेडक्वार्टरमा हुनुहुन्थ्यो भन्ने समाचार आयो होइन, 12-1 बजे कति बजेसम्म हो, कति हिजो मात्रै हो क्यारे होइन, मैले दृश्य देखेको थिएँ समाचारमा।
5 घन्टासम्म बहस गर्नुभयो। हो, तर
भनेपछि राति भेट हुने बित्तिकै कतै हामीमाथि नकेल कस्ने त होइन भन्ने माथि पनि डर भयो होला।
हो,
यो व्यक्ति चाँडोभन्दा चाँडो यो चाहिँ नि जिम्मेवारीबाट हट्यो भने अलिकति राहत पाइन्छ भन्ने सोच पनि केही व्यक्तिमा होला।
कतिले चाहिँ आफूमाथि पक्राउ, कतिले सामाजिक सञ्जालमा यो भन्दैछन् कि बिचौलियाहरूले आफूमाथि पक्राउको लिस्ट सुदन गुरुङको हातमा पर्यो भन्ने बित्तिकै सुदन गुरुङमाथि चाहिँ हमला भयो भन्ने कुरा पनि गर्दैछन्।
के अरे बिचौ के भन्नुभयो?
जुन बिचौलियाहरूले सुदन गुरुङको हातमा चाहिँ पक्राउ पर्ने लिस्ट पुगिसक्यो भने चाहिँ सुदन गुरुङमाथि हमला भयो, आक्रमण भयो, यो जुन नाना थरीका कुराहरू आए भन्ने कुरा पनि छन्। यसलाई कसरी
होला होला होला, किनभने तपाईँको राज्य सञ्चालनका विभिन्न तहमा यस्ता बिचौलियाहरू चाहिँ जोडिएका थिए हिजोका दिनमा हैन।
हो
अब त उहाँहरूले खोजी खोजी तिनीहरूलाई कारवाहीको तपाईँको सूचीमा राख्नु भएको छ, राख्ने क्रम सुरु भएको थियो।
राख्नु भएको
त्यही मध्येका केही चाहिँ नि व्यक्तिहरू अथवा समूहहरू चाहिँ नि अत्तालिएर होइन, अत्तालिएर चाहिँ नि अझ यो चाहिँ नि उहाँको विवरणलाई बढी चाहिँ नि हिट गर्न थालेको हो जस्तो पनि लाग्छ हेर्नुहोस् मलाई।
हो हो हो। तर रविलाई हिजो मात्रै 3 पटक भेट्न जानुभयो बुढा नीलकण्ठमा, अनि बालेनसँग पनि वार्तामा बस्नुभयो। तर किन उहाँले आफ्नो पद चाहिँ एउटा नैतिकता देखाउनु भयो हो या उहाँले रवि र बालेनले जुन हात छोडिदिएपछि अन्तत राजीनामा दिनुपर्ने बाध्यता आएको
यस्तो छ हेर्नुहोस्, यस्तो छ हेर्नुहोस्, उहाँले अब रविजीले, हालको प्रधानमन्त्रीजीले सरकार बन्दासम्म, सरकार चाहिँ नि बन्दासम्म सुदन गुरुङको भूमिकालाई उहाँहरूले महत्त्व चाहिँ दिनुभएकै होला होइन।
हो?
किनभने उहाँ चाहिँ नि त्यो बेलामा की पोजिसनकै रूपमा चाहिँ नि सक्रियता देखाउनु भयो होइन।
हो हो हो
अब सकभर चाहिँ नि बाल के अरे गृहमन्त्री, अब प्रधानमन्त्रीले आफूले मन पराएर ल्याएको व्यक्ति हो नि त उहाँ त होइन र।
हो
गृहमन्त्रीमा त जोसुकै प्रधानमन्त्री भए तापनि आफ्नो अनुकूलको व्यक्ति ल्याउँछ।
हो हो ल्याउँछ
हुन त बालेनजी पार्टीकै हो, समग्रमा भन्दाखेरि त पार्टीकै हो नि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीकै हो।
हो हो
तर पनि प्राइम मिनिस्टरले आफ्नो काम गर्दा अनुकूल हुने व्यक्तिलाई नै चाहिँ रोज्छ होइन। त्यो रोजाइमा उहाँ पर्नुभयो होइन। अब उहाँको काम गरेको 26 दिन पनि भएको थिएन, अब 23 दिनको दिन उहाँमाथि धेरै आरोपहरू लाग्न थाल्यो होइन।
लाग्यो
अब उहाँले चाहिँ नि तपाईँले भने जस्तो 3-4 चोटि धेरै नेताहरूलाई, धेरैभन्दा पनि पार्टी सभापति र प्राइम मिनिस्टरलाई चाहिँ नि भेट्नुभयो उहाँले होइन, भेटेको देखियो।
भेट्नुभयो
त्यो के भन्दाखेरि उहाँले आफ्नो चाहिँ नि के अरे आरोप, ममाथि जुन आरोप लागेको छ त्यो आरोपमा सत्यता छैन, मसँग प्रमाण छ भन्ने कुरामा चाहिँ नि उहाँ दुवैजनालाई चाहिँ नि कन्भिन्स गर्न खोज्नुभयो होला, कन्भिन्स गर्न खोज्नुभयो होला।
हो हो हो
त्यही कन्भिन्स गर्न खोजेको पृष्ठभूमिले नै उहाँलाई चाहिँ नि के अरे स्पष्टीकरण चाहिँ नि सोधिएको होला जस्तो लाग्छ मलाई, यदि सोधिएको भए होइन, सोधिएको होला। तर यो के भयो भन्दाखेरि उहाँहरूलाई पनि पार्टीबाट पनि हुनसक्छ, पार्टीबाट पनि होला, बाहिरबाट पनि धेरै दबाब चाहिँ के आयो होला भने तपाईँले योभन्दा कम के अरे आरोप लागेको व्यक्तिलाई, योभन्दा अलिक सामान्य आरोप लागेको व्यक्तिलाई चाहिँ नि श्रम मन्त्रीलाई हटाउनु भयो।
हो होइन, प्रश्न उठाए श्रम मन्त्रीलाई स्पष्टीकरण दिन समेत समय दिएन, तर सुदन गुरुङले फेसबुकमा स्ट्याटस हालेर स्पष्टीकरण दिए, यो खै नैतिकता भन्न
त्यही भन्दैछु मैले, हो मैले त्यही भने नि, त्यही भने एउटा यो त यो त गम्भीर आरोप हो नि त होइन।
हो
एउटा सामान्य आरोप, त्यो जागिरलाई निरन्तरता दियो श्रीमतीलाई भन्ने विषयलाई लिएर तत्काल उहाँलाई स्पष्टीकरण नसोधिकन उहाँलाई चाहिँ नि हटाइयो होइन।
हो हो हो
भनेपछि यो बालेनजीमा के सुदन गुरुङजीमाथि लागेको त आरोप त अलिक गम्भीर हो नि त होइन।
हो
होला नहोला, पुष्टि होला नहोला, त्यो चाहिँ नि छानबिनको विषय भइसक्यो अब त्यो होइन, होला नहोला, तर पनि आरोप त त्योभन्दा गम्भीर हो नि त।
हो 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 भइसक्यो हो। तर हजुर
यस्तो आरोप लागेको व्यक्तिलाई एउटा पार्टीको छवि पनि होइन, किनभने सुशासनको जगमा अडेको छ यो पार्टी होइन, त्यसले गर्दा यी कुराहरूले पार्टीलाई नै गम्भीर असर पार्छ।
हो अड्डेको छ।
तपाईँ केही समय बस्नुहोस् भन्ने मलाई लाग्छ तिनजनाको सल्लाह चाहिँ भएको हुनुपर्छ।
अब जुन सुदन गुरुङले जसरी अब रवि बालेनलाई भेट्दा पनि आफ्नो पद अन्तत जोगाउन सकेनन्, अब जसरी जनमानसमा जसरी आवाज उठेको थियो, जुन सुदन गुरुङले राजीनामा दिँदै गर्दा उहाँले भन्नुभएको छ म माथि निष्पक्ष छानबिन होस् र राम राज्य स्थापना गर्नेहरूले नैतिकताको त्यो बाटो अँगाल्नै पर्छ भन्नुभयो, यसलाई कसरी हेर्नु भएको छ?
राम्रो त्यही हो एकदम। उहाँले छोड्दाखेरि लेख्नुभएको मैले पनि पढेँ तपाईँहरू आउनुभन्दा अगाडि।
हो
ठिक छ, अब उहाँ अहिले चाहिँ नि हतोत्साहित हुनुपर्ने जरुरी पनि छैन, प्रतिनिधि सभाको सांसद त हुनुहुन्छ नि त।
हो सांसद
उहाँले चाहिँ नि क्लियरेन्स पाउनुभयो भने त फेरि पनि उहाँलाई चाहिँ नि मुलुकको चाहिँ नि उच्च ओहदामा गएर काम गर्ने चाहिँ नि अवसर त मिलिहाल्छ नि होइन।
के डिआइजी साहब, तपाईँले भने सङ्केत गरे अनुसार यदि अहिले जसरी सुदन गुरुङले गृहमन्त्रीबाट राजीनामा दिनुभयो र यसको पद अब प्रधानमन्त्री स्वतः प्रधानमन्त्रीले आफ्नो काँधमा रहन्छ र यदि सुदन गुरुङले क्लिन चिट पाए भने फेरि पनि गृहमन्त्रीमा दोहोरिन सक्ने अवस्था बन्ला?
अहिले हजुर यस्तो छ, क्लिन चिट पाउनलाई अब समय लाग्छ। हेर्नुहोस्, मुद्दा मामिलाको कुरा हो होइन, अब छानबिन होला नि, उहाँकोमा पनि सम्पत्तिको कुरालाई लिएर छानबिन होला। सरकार कसरी अगाडि बढ्छ होइन त्यसमा निर्भर गर्छ। तत्कालको लागि भोलि भनौँ न, ठिक छ, यो केसबाट उहाँले चाहिँ नि मुक्ति पाउनुभयो, क्लियर पाउनुभयो, म त होइन भन्ने कुरा भयो भने त पार्टीले निर्णय गर्छ नि, पार्टीले निर्णय गरेर फेरि गृहमन्त्री पनि बनाउन सक्छ नि, किन नसक्ने,
पार्टी निर्णय गर्यो भने फेरि गृहमन्त्री बन्नबाट कसैले पनि रोक्ने छेक्ने सक्ने छैन।
रोक्न सक्दैन। पहिला पहिला कुरो त यो जुन आरोप कै कारणले गर्दा उहाँ बाहिरिनु पर्छ भनौँ न, त्यो आरोप चाहिँ नि मा उहाँ चाहिँ नि एकदम खरो उत्रिनुभयो, क्लिन चिट पाउनुभयो भने त फेरि उहाँलाई रोकिन्न नि बाटो त।
हो। अब गृहमन्त्रीमा अब यतिखेरसम्म चाहिँ जुन प्रधानमन्त्रीले त्यो पद आफै राख्ने भन्ने कुरा छ, अब चाहिँ अबको चर्चामा रहनुभएका अबको गृहमन्त्री कसलाई देख्नुहुन्छ? अब सामाजिक सञ्जालमा चर्चामा आए अनुसार हिजोको दिनमा बालेन शाह काठमाडौँ महानगरपालिका नगर प्रमुख हुँदै गर्दाखेरि नगर प्रहरी प्रमुख राजु पाण्डेको नाम निकै चर्चामा रहेको छ। तपाईँले कसरी हेर्नु भएको छ यो विषयहरूलाई?
होइन, मैले अब कसैको नाम लिनु भन्दा पनि प्राइम मिनिस्टरजीले, पार्टी सभापतिजीले गम्भीरतापूर्वक, किन गृहमन्त्री भन्नेको पद यो यसको चाहिँ नि महत्त्व धेरै ठुलो छ। हेर्नुहोस्, यसले चाहिँ नि यसले शान्ति सुरक्षा राख्ने मात्र होइन, हेर्नुहोस् अपराध अनुसन्धानको क्षेत्रमा पनि यो मिनिस्ट्रीले चाहिँ नि ठुलो के अरे सुधार गर्न सक्छ होइन।
हो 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 हो
त्यस्तो पात्र, त्यस्तो चाहिँ नि महत्त्वपूर्ण मन्त्रालय भएको हुँदा यो चाहिँ नि आला काँचाहरूलाई यो दिने मन्त्रालय नै होइन, होइन।
हो
एकदमै जिम्मेवार गम्भीर व्यक्ति जसको हिजोका विगतको पृष्ठभूमि एकदमै राम्रो छ, आँट गर्न सक्छ, समन्वय गरेर काम गर्न सक्छ, त्यस्ता व्यक्तिलाई कोहीसँग हिजो जोडियो भन्दैमा, हिजो चाहिँ उहाँसँग एकदम राम्रो सम्बन्ध थियो भन्दैमा त्यस्ता पात्रहरू कोही पनि जोसुकै होस् होइन, त्यस्तोलाई अगाडि सार्न हुन्न।
हो।
मलाई लाग्छ यो मामलामा पार्टी सभापतिजी र गृहमन्त्रीजी चाहिँ नि गम्भीर हुनुहुन्छ होला।
जसरी हिजो राति जुन पूर्व गृहमन्त्री सुदन गुरुङ अनि प्रहरी प्रमुख अनि लगायत अन्य सुरक्षा निकायका उच्च पदाधिकारीहरूसँग बसेर करिब 5 घन्टासम्म मिटिङ बस्नुभयो, तर आज राजीनामा दिनुपर्ने बाध्यता आइलाग्यो। अब के भ्रष्टाचारीहरूमाथि जसरी हिजोका दिनमा पक्राउको त्यो डन्डा, कानुनी डन्डा चलिरहेको थियो नि, त्यसको अवस्था के बोल्न अब त्यो अगाडि त्यही हिजोको रफ्तारले अगाडि बढ्छ कि फेरि रोकिने, बिट मर्ने, फेरि जनताको त्यो निराशापन फेरि बढ्ने त्यो अवस्था बन्ला, के लाग्छ तपाईँलाई?
यो प्रधानमन्त्रीजीको सक्रियतामा निर्भर हुने कुरा हो। उहाँले डे वानदेखि नै सक्रियता देखाइसक्नुभयो होइन। प्रधानमन्त्री यो अभियानबाट पन्छिनु हुँदैन, रोकिनु हुँदैन, उहाँ अगाडि बढ्नुहुन्छ होइन। अब बढ्ने क्रममा उहाँले अब कुन पात्रलाई त्यो भूमिकामा ल्याउनुहुन्छ होइन, त्यो हेर्न बाँकी छ।
हो।
तर गृहमन्त्रीज्यूको बहिर्गमनले चाहिँ नि कुनै पनि कुराहरू चाहिँ नि अवरुद्ध हुन्छ जस्तो लाग्दैन।
तर कतिले भन्न थाले कि अब सुदन गुरुङ जतिको हिम्मतिलो आँटिलो गृहमन्त्री अब यतिखेर राजीनामा दिनुपर्ने अवस्था बन्यो, फेरि बिचौलियाहरू सलबलाउने अवस्था आउँछ कि भन्ने पनि आशंका।
होइन, एउटा कुरा तपाईँको गृहमन्त्रीज्यू आँटिलो हो, म पनि मान्छु, तपाईँलाई मैले अघि पनि भने होइन, एकदमै निर्णय गर्न नडराउने होइन।
हो हो
अब उहाँ त चाहिँ हट्नुपर्ने अवस्था आएको छ, राजीनामा स्वीकृति भएपछि त उहाँ त हट्नुहुन्छ।
आएको छ, हो
यदि हट्नु हुने अवस्था आयो भने पनि अब उहाँ जत्तिकै धरातलमा टेकेर काम गर्ने त सांसद त अरू पनि त होलान् नि। त्यसमा त पार्टी, मैले अघि भने नि, पार्टी सभापति र प्राइम मिनिस्टरज्यूले त एकदमै तपाईँको पुरै त्यो के अरे ऊ गरेरै अध्ययन गरेरै चाहिँ ल्याउनु होला के। हेर्नुहोस्, यो त्यत्तिकै हचुवाको भरमा होइन हलुको व्यक्तिलाई गृह मन्त्रालयको त्यो सिटमा बस्न सक्दैन।
ल्याउनुहुन्छ, सक्दैन। तर यो गृह मन्त्रालयको यो पद र यो मन्त्रालय चाहिँ किन विवादै विवादमा मुछिन्छ, तपाईँलाई के लाग्छ?
होइन। विवादमा पनि मुछिने भन्दा पनि
हेर्नुहोस् त, त्यहाँ त्यो मन्त्रालय लगेका त्यो मन्त्री बनेकाहरू सबै चाहिँ प्राय एउटा न एउटा काण्डमा जोडिरहेको हुन्छन् क्या।
त्यो मन्त्रालयसँग शक्ति छ के, शक्ति छ होइन।
अब सुरक्षाकर्मीहरू पनि त्यही मन्त्रालय मातहत नै हो होइन। प्रमुख जिल्ला अधिकारी जसले जिल्लाको शान्ति सुरक्षाको कमान्ड गर्छ त्यो पनि गृह मन्त्रालय नै मातहत हो है। यसै गरेर तपाईँ हामी बुझौँ न, यसरी सुरक्षा निकाय र प्रशासन सम्पूर्ण चाहिँ नि गृह मन्त्रालयको मातमा हुने भनेपछि त होइन, त्यहाँबाट राम्रा काम पनि चाहिँ नि भएका छन्, नराम्रा काम पनि प्रशस्त भएका छन्।
भएका छन्,
हेर्नुहोस्, त्यही भएर त आलोचित चाहिँ नि हुने हो नि।
भएका छन्।
खोइ त एउटा सरी है, एउटा कुरो म तपाईँलाई भनिहालेँ, खोइ तपाईँको मैले जानेसम्म है, पूर्णबहादुर खड्का गृहमन्त्री हुँदासम्म त्यो मन्त्रालय विवादमै आएन हो।
अब यो हजुर
यो के अरे हाम्रो नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदासम्म त्यो विवादमै आएन। बरु उसले महत्त्वपूर्ण चाहिँ नि काम के गर्नुभयो थाहा छ?
विवाद काम
आजसम्म कसैले नगरेको
गृहमन्त्रीको कतिको शक्ति र पावर
आशा चपु भनेको के अरे आशा चपु आर्थिक सहायता चन्दा पुरस्कारको शीर्षक हुन्थ्यो। त्यो बजेट चाहिँ नि मलाई लाग्छ एक दिनमा गृहमन्त्रीले 50,000सम्म खर्च गरेको त्यो विवरण कतै पनि पेस गर्न पर्दैन। 50,000 हो जस्तो लाग्छ है, म गलत छु भने मलाई सच्चाइ दिनु होला है प्लिज है। 50,000 एक पटकमा चाहिँ नि झिक्दा त्यो लेखा परीक्षण पनि हुन्न। आशा चपु आर्थिक सहायता चन्दा पुरस्कार त्यसको कति हिनामिना चाहिँ नि भयो होला, तर नारायण काजी श्रेष्ठले ठ्याक्कै रोकिदिनु भयो हेर्नुहोस् त।
हो
र त्यसलाई नै अब रविजीले पनि कन्टिन्यू गर्नुभयो उहाँले पनि होइन।
गर्नुभयो, हो
यी दुई तिनजना छोटो समयमा रहे तापनि होइन, खोइ त विवादमा त कोही पनि धेरै जसो आउनु भएन।
आए आउनु भएन,
अब विवादमा आउने काम गर्नेहरू आउँछन् के, हेर्नुहोस्
आउँछन्। अब ठिक छ, यो बालेन सरकार रहँदै गर्दाखेरि यो महँगीले डाँडो काटेको छ, सीमा नागेको छ, यसलाई कसरी हेर्नु भएको छ महँगीले?
के महँगीले होइन, यो त हेर्नुहोस्, यो बालेन सरकारको
हजुर हेर्नुहोस् त पेट्रोल डिजेल लगायत हेर्नुहोस् त जुन केराको नेपालमा केराको उत्पादन अब त्यो छँदैछ, तर यही देशमा केराले डाँडो काटेको छ, त्यो 200-300 दर्जनमा पुगिसकेको छ।
हो होइन, बालेन शाहको सरकारलाई अब दोष दिने ठाउँ त म देख्दिनँ, तर चाहिँ नि महँगी नियन्त्रणमा रोकथाम गर्ने जुन सरकारी अड्डाहरू छन् नि, यी अड्डाको सक्रियता चाहिँ नि धेरै कम छ, धेरै कम छ।
हो
तपाईँ अहिले पनि कुनै पसल जानुहोस्, एउटै सामानको चारवटा पसलमा चारवटा रेट तपाईँले पाउनुहुन्छ, डरै छैन कसैलाई पनि।
पाइन्छ छैन,
अरू बेला त लुट्थे, भने अहिले त लुट्ने बहाना चाहिएको छ, भइसक्यो त।
बहाना चाहियो, बहाना भइसक्यो।
त्यही त हेर्नुहोस् न, अहिले त पेट्रोलियम पदार्थ सवारी ढुवानी महँगो भयो, सिद्धिको
हो हेर्नुहोस् त विश्वकै पानीको दोस्रो ठुलो धनी देश पानीको मूल्य बढिरहेछ।
हो। हेर्नुहोस्, त्यसले गर्दा यो अवस्थाको लागि होइन अहिलेको सरकारलाई जिम्मेदार बनाउनु भन्दा पनि अहिलेको सरकारले मूल्य वृद्धि रोक्नको लागि कसरी अगाडि बढ्नुपर्छ, कसरी आफ्नो संयन्त्रहरूलाई परिचालित गर्नुपर्छ, त्यो चाहिँ महत्त्वपूर्ण हो।
हेर्नुहोस् त।